गुड मर्निङ, म सन्चै छु। I hope हजुर पनि सन्चै हुनुहुन्छ होला। हिजो अस्ति भिडियो भ्लग आएन, त्यसको लागि क्षमा चाहन्छु, क्षमा माग्न चाहन्छु, किनकि म हिजो र अस्ति हल्का बिरामी भयो नि त। अहिले चाहिँ यसो I'm fine, अलि ठिक छु। हिजो खै घाममा हिँडेर हो या के भएर हो थाहा छैन, तर म कमजोर भएर या के भएर रिङ्गटा लागेर म ढलेछु। I don't know, त्यो थाहा छैन होइन। अनि हिजो पनि पखाला सखाला लागेर लास्टै गाह्रो बनायो। अनि औषधि खाएर अनि अहिले अलिक ठिक छु। के को कारणले त्यस्तो भयो त थाहा छैन। मैले त्यस्तो खासै त्यस्तो त केही खाएको थिइनँ, तर पनि के भयो त्यो चाहिँ थाहा छैन है, त्यो त मैले पनि जान्दिनँ। औषधि खाएर ठिक भएको छ, औषधि जीवन जल त्यस्तो खाएर ठिक भएको छ। अनि अलि घाममा हिँड्नु पनि हुँदैन, रिङ्गटा लाग्छ क्या। अनि खोइ के भयो के भयो जस्तो हुन्छ, त्यही हो। अनि आज म उता जाँदैछु दुवाकोटमा भाउजूहरू भएको ठाउँमा। भाउजूको छोरीसँग नभेटेको पनि कति धेरै भइसक्यो नि त। मेरो आफ्नै भाउजू होइन, तैपनि आफ्नै भाउजू जस्तो लाग्छ कि, किनभने मेरो आफ्नो दाइ पनि छैन नि त। अनि आफ्नो दाइ नभएपछि दाइ भाउजूको महत्त्व त हुँदो नै रहेछ होइन। अनि महत्त्व त भयो। अनि दाइ भाउजू भन्दा नि मलाई त त्यो बच्चाहरू माया लाग्छ, मलाई बच्चाहरूसँग खेल्न, बच्चाहरूसँग हिँड्न मन लाग्छ, बच्चाहरूसँग बस्न, बच्चाहरूसँग हाँसी खुसी बस्न, खेल्न रमाइलो लाग्छ मलाई। बच्चाहरू भनेपछि म त त्यस्तै हो क्या। अनि त्यही भएर म जाँदैछु मेरो भदैनीलाई भेट्नका लागि होइन। त्यो पनि स्कुल गएको छ अरे, भरे 4 बजीतिर आउँछ अरे भन्दै थियो। त्यही भएर नि म जान्छु, गएर अब बस्छु। त्यसपछि मलाई मितिनले पनि आउनु उता लगनखेल जाउँ न, मलाई साथी लुगा किन्नु जानु छ भन्नुभएको थियो। त्यही भएर म त्यहाँ पनि जानु छ क्या। अनि त्यहाँ भाउजूकोमा जान्छु, अनि भाउजूकोमा गएपछि त्यहीँबाट म उता मितिनीकोमा जान्छु। अनि सोचेको अब बेलुका कतिखेर हुन्छ होइन, फर्किने बेला कतिखेर हुन्छ थाहा छैन। बेलुका जाने हो नि त, त्यहाँतिर लुगा अलि सस्तो पाउँछ नि त। त्यो लगनखेलमा त बेलुका बेलुका अलि धेरै त्यो धेरै सस्तोमा पाउँछ नि त। अनि त्यही भएर त्यहाँ जाने रे भन्नुभयो मितिनीले। अनि मलाई साथी जाउँ न, मलाई साथी जाउँ न, तपाईँको काम छैन भने भन्नुभयो। अनि मेरो काम पनि छैन नि त, त्यही भएर जान्छु सोचेर बसेको। अब जान्छु होला एकछिनमा भाउजूकोमा, अनि त्यहीँबाट जान्छु म। गाइज, म चाहिँ औषधि लिन गएको थिएँ, मेडिकल गएको। अनि उतै तल आन्टीकोमा बसेँ हिजो बेलुका। गाह्रो भयो भने फेरि म एक्लै हुन्छ नि त रुममा, अनि आन्टीकोमा बसेँ। अनि आउँदैछु, म चाहिँ जाँदैछु रुम गएर। गर्मी हो क्या, रुम गएर म नुहाउँछु, लुगा धुन्छु, त्यसपछि चाहिँ म जान्छु होला उता, अघि भनेको थिएँ नि, त्यहाँ जान्छु भाउजूकोमा। अल्छी लाग्छ रुममा बस्दा बस्दा, त्यही भएर भाउजूहरूकोतिर त्यतातिर अब एक्लै रुममा बस्दा बस्दा दिमाग ह्याङ भइसक्छ नि त। अनि म अब मामाको घर छेउबाट जान्छु, अनि मामालाई मम्मीले पठाएको आलु लगिदिन्छु अलिकति, अनि त्यहाँबाट जान्छु होला। त्यही हो, जाँदैछु। राम्रो छ, रमाइलो गाउँ जस्तै छ नि त यो ठाउँ है। भक्तपुर भन्ने ठाउँ चाहिँ पुरै मान्छेहरूको धान रोप्नुतिर ध्यान छ, सबैजना धान रोप्नुतिर लागिरहेको छ। गाह्रो छ घरि खानलाई। धान रोप्नु पनि लास्टै गाह्रो रहेछ नि त। मान्छेहरू खतरा त कति राम्रोसँग रोपे जस्तो हुन्छ, तर गाह्रो रहेछ नि त रोप्नलाई। मलाई नि रोप्ने रहर चाहिँ लागेको थियो, तर हिजो आन्टीहरू रोप्नु भएको ठाउँमा रोप्नु भनेको थिएँ, तर म बिरामी भएको थिएँ नि त, अनि पर्दैन अहिले भन्नुभयो, अनि नगरेको। कति राम्रो छ ठाउँ हेर्नु, धान रोप्नको लागि गरेको। त्यो फुल कति राम्रो, कति राम्रो फुल रहेछ त्यही भएर। फाइनली गाइज, म चाहिँ नुहाएर लुगा धोएर आइसकेँ, अनि लुगा सुगा लगाइसकेँ।
पाइन्ट चाहिँ लगाएन, टी सर्ट चाहिँ लगाइसक्यो। अब जान्छु भाउजू मामाकोमा जान्छु पहिला, त्यो आलु पुऱ्याइदिन्छु। अनि मेरो यो लुगा सिलाउनु छ, के भन्छ बर्थडेको लागि, मेरो बर्थडेको लागि। अनि त्यो भएर सिलाउनु पनि जान्छु। मामालाई आलु पनि लैदिन्छु, त्यहीँबाट भाउजूहरूबाट जान्छु, बहिनीहरूसँग खेल्छु। अनि त्यहाँको साथी पनि आउँछ भने हाई भने भेट्छु, नआयो भने भेट्दिनँ। अनि त्यहाँ बहिनीसँग खेल्छु खेल्छु। अनि 5, 4:30, 4 बजीतिर आउँछ अरे बहिनी, 5 बजीतिर म जान्छु उता मितिनी बाटोमा। त्यहीँबाट अनि त्यहाँ उता लगनखेल जाने रे मितिनी। अनि त्यहाँबाट गएर आएर भ्यायो भने रुममा आउँछु, नभ्यायो भने त्यहीँ जान्छु, त्यहीँ बस्छु, भोलि आउँछु होला सायद। ए हो गाइज, यो पनि अर्को चेन्ज गर्छु है म। जाँदैछु भाउजू भएको ठाउँमा, त्यहीँबाट मितिनी भएको ठाउँमा जान्छु। भाउजूको छोरी कतिखेर 4 बजी आउँछ अरे। अनि त्यसपछि नानीसँग एकछिन खेल्छु, अनि त्यसपछि म जान्छु 4:30तिर। मामा घर जान्छु भनेको थिएँ नि त मैले। मामा घर जान चाहिँ पाइनँ, किनकि म नुहाएर लुगा धोएर गर्दै 1 बजिसक्यो। नुहाएर के के गरेर मोबाइल हेऱ्यो एकछिन, अनि 1 बज्यो, 1:30 हुन लागिसक्यो। अनि म त्यहाँ पुग्छ होला 3 बजीतिर, म हिँडेरै जान खोजेको, 3 बजीतिर पुग्छ होला। अनि नानीसँग एकछिन भेट्छु, अनि त्यसपछि म जान्छु। त्यही हो गाइस, अब पुगेपछि म त्यहाँ को को भेट्न आउँछ भन्नाले दिदीहरू हुन्छ नि त त्यहाँ काम गरेको दिदीहरू छ नि त हाम्रो गाउँको, दिदीहरू भेट हुन्छ कि हुँदैन, भयो भने म तपाईँलाई देखाइ नै राख्छु, देखाइ नै हाल्छु दिदीहरू भनेर। त्यही हो, भाउजूहरू नानीहरूसँग घाममा हिँड्दैछु, रिङ्गटा लागेको छ, तै पनि हिँडिरहेको छु म। किन रिङ्गटा लाग्नुको कारण चाहिँ के हो बताइदिनु होला। कमजोर भएर हो या के भएर हो कुन्नि, मलाई रिङ्गटा लाग्नुको कारण मलाई थाहा छैन यार। प्रियान्सीसँग आयो। प्रियान्सी।
तातो पानी, चिसो पानी खाँदैछ नि।
यो रिजु।
वाक वाक गरेर।
चकचक गर्दै बसेको रिजुले। ल यो हेर्नु यहाँ। म निनले पठाइदिन्छु नि, जान कि निनलाई।
कसले सिकायो त्यसरी चाहिँ?
भिडियो बनायो क्या? तिम्रो नाम के अरे? तिमी कति वर्ष भयो अरे रिजु?
20।
आवा, म त 20 भएको नि, तिमी 20 हुन्छ। भाउजू।
जिउ छ।
तिमीले त पोते लगाएको त, तिमीले बिहे गर्यौ? सुन पनि लगाएको, पोते पनि लगाएको, बिहे गरे जस्तो देख्छु त तिमीले त। हो, म निनलाई पठाइदिन्छु नि, निनलाई। त्यो के हो? यो के के हो? नाम भन त, यो के के हो?
गिलास देखा।
गिलास कुन गिलास खोइ? आहो, कति ठुलो गिलास। चम्चा खोइ, चम्चा? चम्चा त्यो सानो हो, त्यो डाडु पनि होला ठुल्ठुलो।
यो चटङ, त्यो डाडु, यो चम्चा।
तिमीलाई त खेल्ने कसले किनिदियो प्रियान्सी?
मेरो मम्मीले।
हो, मामु के ठुलो मम्मीले किनिदियो हो? भिडियो बनाऊ क्या ऊ प्रिया रिजु। तिमी पनि यस्तो आहारी राम्रै आहा नि तिमी पनि हो। पोते लगाएको, ओहो हो, कति राम्रै, कति राम्रै। ऊ को यो? म को तिम्रो? म को? हेलो, किन हाँसेको? म को? म को तिम्रो? अब पोते लगाएको नि तिमीलाई कस्तो सुहाएको, कस्तो सुहाएको, ए कस्तो सुहाएको त तिमीलाई, हेर त पोते, ओहो कति राम्रो।
नफाल बहिनी रुन्छ।
छिटो बाई, मोबाइल हेर्नु पाएपछि हेर न यो। बाई।
सुई पुगाएको थाहै थाहा।
अनि मितिनीको रुममा आइपुगेँ। अब मितिनीसँग लगनखेल जान्छु। यस्तो हालतमा आएको छु म। कति राम्रो भएर बस्नु भयो। झुम्का कति खतरा देख्दो रहेछ।
हो।
लगनखेल आइपुग्यो। उयो मोनिताले लगनखेल आउँदा पनि मलाई भनेर भन्थ्यो अस्ति। मोनिताले मेरो भिडियो हेरेछ क्या। अनि मोनिता सिन्धुलीमा भेटेको मान्छे, अनि साथी भनेर बोल्थ्यो नि त पहिला पहिला, अहिले त वास्तै गर्दैन, बोल्न छोड्छ, छोडिसक्यो त्यसले। अनि अस्ति अस्ति भिडियो देखेछ, अनि त्यसपछि भनेको थियो क्या मलाई त यहीँ आएर पनि यतै बस्छ अरे क्या तिनीहरू त्यो। अनि यहीँ आएर पनि कल नगरेर के के भनिरहेको मलाई। अब किनमेल गरौँला अरे कि, किनमेल गर्छु हामी। कति धेरै बजार छ यहाँ, आउनु होला तपाईँहरू पनि रे क्या। कति हामी चाहिँ कहिले जहिले आउने जस्तो। कस्तो कालो। हामी फर्किँदै।
तँलाई नि आनन्द जिन्दगीभर, मेरो मृत्युको कामना गर। टुक्रा टुक्रा पार्दे मलाई, ओइ मार्दे बरु मार्दे मलाई मार।
नेपालको जाम रे क्या, अहिले खुल्यो। ऊ त्यो के हो? उयो रातो त्यो ठुलो, यो रातो ठुलो के हो? स्कुल कलेज जस्तै छ। तपाईँहरूलाई थाहा छ भने भनिदिनु यो के हो। म रुम जाँदै, रुम जानुलाई अब गाडी, यो कपाल किन यस्तो बिजाएको भन्नु होला, मेरो काँटा नै सुत्दाखेरि भाँचियो, त्यही भएर म यसरी जाँदैछु। बस उतैबाट आइयो, जान्छु म। मैले भ्लग इन गर्न बिर्सेछु भनेर भन्दिनँ। म आन्टीकोबाट भर्खर रुम आएको। ओइ मलाई त लास्टै रिस उठायो यार, म त अति नै बनायो त्यो बहिनीले क्या, मलाई के के भन्छ, जहिले दिमाग तताउँछ। तिनीहरूको के हुन्छ तिनीहरूको सम्बन्धमा मसँग निहुँ खोज्न आउँछ, किन हो थाहा छैन। त्यो बहिनीले मसँग के बदला लिनु छ, बरु लिनु नि खुरुक्क लागेर। मैले के नै गरेको छु र तिनीहरूको के नै खाइरहेको छु र होइन। र लास्टै रिस उठाउँछ यार त्यसले। अस्ति त्यसकै कुराले क्या म धेरै सोचेर खै कमजोर भएर हो कि के भएर हो, घाममा हिँड्दा पनि रिङ्गटा लाग्ने ढल्ने भयो क्या। अनि मैले त्यो सोच्न पनि छोडिदिएँ, अनि त्यसलाई ब्लक पनि हानिदिएँ। अनि फेरि नयाँ आइडी खोलेर फेरि मलाई एसएमएस गर्छ त बा। तिनीहरूको अब झगडा पऱ्यो अस्ति बोल्यो अरे, एकछिन एक दुई दिन बोल्यो अरे, खै नवीनले पनि मलाई मेसेज गर्यो, बोल्यो अरे। त्यति बोल्ने बेला चाहिँ केही भनेन, अनि अहिले फेरि झगडा पऱ्यो नि मसँग निहुँ खोज्न आउँछ क्या। लास्टै यार लास्टै म त दिमाग खराब बनाइसक्यो। कस्तो चाहिँ बच्चा हो, तिनीहरूको झगडा गर्छ, मसँग निहुँ खोज्न आउँछ, मैले के नै गल्ती गरे जस्तो गर्छ। अनि अस्ति मैले भिडियो बनाएको थिएँ नि त, अर्काको अनुमति बिना किन बनाइस् भिडियो रे। मलाई पिर परेको, मलाई धोका दिइरहेको थियो, मलाई युज गरिरहेको भने त्यसलाई किन सोध्नु म? त्यसले मलाई नराम्रो गर्नु हुने, मान्छेको दिमाग तताउनु हुने, मान्छेलाई कस्तो हुन्छ भनेर सोच्न नहुने त्यसले चाहिँ मैले चाहिँ किन सोच्नु होइन? मैले त्यसलाई बहिनी सोचेर, आफ्नै बहिनी जस्तो मानेर त्यसो गरेर मैले गल्ती गरेको रहेछु होइन। त्यस्तो गरेर चाहिँ म गल्ती भएँ रे, त्यो राम्रो रे, म दोषी भएँ रे, त्यो राम्रो रे। अनि किन अनुमति बिना भिडियो बनाएस् रे मलाई त। हेर बहिनी, सुन बहिनी, तैँले पनि हेर्छ होला, हेरेपछि सबै थाहा पाउँछ। कति राम्रो नगरकोट डाँडा रे त्यो चाहिँ है, कति राम्रो भ्यू आएको छ। त्यही हो, म रुम पुग्न लागेँ। अनि के भन्नु, अनि अब bye bye guys, next day next भ्लगमा आउने नै छु, नेक्स्ट इनर्जीका साथ भनेर भन्दिनँ। अहिले अलि बिरामी अवस्थामा छु म, अलिअलि गाह्रो अवस्थामा, त्यही भएर बाई बाई गाइजको लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला नयाँ फलोवर्स नयाँ साथीहरूले, अनि पुरानाहरूले त गरि नै हाल्नुहुन्छ। Bye bye guys, love you, miss you. चाहिँ म 2 दिन रुम नआएको, दिदी खोइ दिदी खोइ भनेर रोएको रे।
रुन्ची हो तिमी? हो? के खाएको? कसले दिएको? को दिदीले? सृष्टि दिदीले? तिमीलाई बिस्कुट मिठो लाग्छ हो? यो नाना कसले किनिदिएको? कति राम्रो रहेछ। तिमी नेवार्नी हो कि मगर्नी हो? होइन, नेवार हो। अनि दिदी चाहिँ नेवार हो, तिमी चाहिँ मगर होइन? अनि किन नेवार ड्रेस लगाएको त नि मगर भएर? नेवार भनेर, नेवार भएर मगर भन्छ? अरू तिमीलाई त म। तिमी किन राम्री भएको? कहाँबाट राम्री? तिमी कहाँबाट जन्मिएको? मामुको पेटबाट हो तिमी जन्मेको होइन? अनि कहाँबाट जन्मियो? किन यति राम्री भएर जन्मिएको तिमी? मैसँग सुत्ने ल भरे बेलुका ल। कति क्युट छ क्या गाइस, हेर्नु न। कोही कोही फेरि यस्तो छ मान्छेहरू, म दुई दिन नहुँदा रुने मान्छेहरू चाहिँ कोही कोही, कोही कोही फेरि कस्तो छन्। म त रुन्चे होमवर्क गर्यो? ल जाऊ लिएर आऊ, हामी दुईजना होमवर्क गर्ने। ल आऊ जाऊ।